Everyone, welcome back to my YouTube channel. This is Miss Sejal Thapa Magar. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ दशैको दिन, सो सबैजनालाई ह्याप्पी दशै मेरो अनि मेरो होल थापा परिवारको तर्फबाट। अनि के भन्छ अरे, म चाहिँ भिडियो चाहिँ अहिले बल्ल स्टार्ट गरेको, हामी चाहिँ रेडी भइसक्यो टिका लाउनलाई। अनि भिडियो चाहिँ अघि नै चाहिँ नबनाएको किनभने लाइन आएको छैन, यहाँ चार्ज बजाउनु पर्ने छ। अनि पानी पर्दै थियो बिहान 3-4 बजे चाहिँ, त्यही भएर भिडियो नबनाएको। सबै खानासाना रेडी गरेर राखेको छु म चाहिँ 5 बजे उठेर। सो अब टिका लाउन मात्रै बाँकी छ, रेडी भइसक्यो। उनीहरू नि रेडी भइसक्यो।
सब गाइजहरूलाई दसैँको ह्याप्पी बर्थडे
टु you. ल दसैँको ह्याप्पी बर्थडे टु you. के गर्ने, यसपालि मेरो बुढो छैन, अब अर्को साल सँगै बसेर टिका
छैन, म विदेशतिर हुनुहुन्छ, यस्तै हो अब छोरा मान्छे भएपछि। फुच्चा फुच्चीहरू टिका लाउँदा
के के राख्ने हो?
दा
पैसा त उता थियो भयो,
हजार रुपियाँ पैसा अनि एक माना चामल।
खोइ चामल ल्याउनु, ए टिका र अब हामी टिका लाउनु लाग्छ।
छ्या टल्किएर छ
आज एक दिन त नि टल्किने, भोलिबाट त त्यही जङ्गल भिर पाखा हिँड्नुपर्छ।
मेरो कपाल बुझाएको
पानी हाल्नु न, त्यो सुकिसक्यो।
मेरो अङ्कल विदेश हुनुहुन्छ, त्यसैले हामीले फोटोमा भए पनि टिका लगाइदिनुहुन्छ अङ्कललाई। आशीर्वाद दिनु अलि धेरै बाजे।
अब आमाले लगाइदिनु न।
पोहोर त मलाई पनि लगाइदियो थियो
होइन, तपाईँलाई त यहीँ लगाइहाल्छ नि।
होइन क्या, पोहोर कि उता मलाई नलाइदिनु, म त यहीँ छु भनेको थिएँ।
अब फेरि अर्को साल आन्टी गयो भने त आन्टीलाई लगाइदिनु पर्छ।
अङ्कललाई टिका लगाइदिइसक्यो गाइज, अब हामी लाउँछौँ अनि तपाईँहरूलाई देखाउनुहुन्छ अहिले सब फुल भिडियो।
बर उतापट्टि लगाइदिनु।
आशीर्वाद अलि धेरै दिनु।
ए आशीर्वाद त आउनु पुऱ्यो हो त्यो माथि।
सक्यो अङ्कललाई टिका लगाएर अब हामी टिका लाउन जान्छौँ सबजना। ओ बुढाहरू बाहिर छ। ओ ओ दाइ कहाँ हो?
अब यहाँ टिका लाउन सुरु। कति बज्यो सन्जु?
ए बाबु ल चस्मा तेरो।
अहिले 10:40 भयो।
10:40।
11:53 को साइडमा हामीले 10:40मा यहाँ टिका लाउन लगाएको, किनभने हाम्रो चाहिँ उहाँ बुहारी सुत्केरी हुन लाग्यो, सुतक पर्छ भनेर छिटो छिटो हस्पिटल पुगिसक्यो बिरामी मान्छे। अनि
कसैले जालो दिएको थियो
बराबरै पानी पर्नु लाग्यो उता। ल अब है टिका लाउनलाई स्टार्ट।
मिठो खान थाले हो।
एउटा टिका लगाएको देखाउने थियो कि
ए पुतली भुरुरु घर जाँदा के खाँदै आहा भन् त, खुसु खुसु।
दाँत देखेर यहाँ मर्नु लाग्यो।
म उखालिदिन्छु।
कुशल के हो नि अङ्कलले तँलाई हिरो देखे अरे।
कुशल सानोबाट हिरो हुनु, किन नलगाएको त टिका?
ल त्यो सारेर उल्ल्याउ छिट्टो।
ए टोकिदिनु त,
कुशलले त्यो ज्याकेट लगाउँदा गजबको देखे त, मोटो न मोटो देखे कुशललाई।
यो त छ कि त्यो मुस्ताङबाट आएको हो कि जाडो छ के?
मुस्ताङबाट आएको आफ्नो एउटा भाइ।
हुम्ला जुम्लाबाट।
यो चाहिँ कताबाट आएको त नि?
खै यो त झापातिरको होला नि,
अङ्कल त चम्चीले यसो गरेर खान्छ, चम्चीले खान्छ अङ्कल।
होइन त?
अघि नै लगाइसकेको काम ल आमा आऊ।
ल
अहिले सरासर भ्याएपछि उठेपछि त्यहाँबाट
मम्मी
ऊ त्यो सार्दैन यता।
क्या हुआ,
ऊ त्यो
तुम्हारा मुड खराब है? जुम्रा के खोजिरह र मान्छे नि, यही हो क्या फुर्सद, जुम्रा खोजे खोजे भयो।
साँच्चै एकछिन बस्नु दिनु न के?
कस्तो छ रहेछ के? जुम्रा पऱ्यो बाबु। ए पुनाउनु पत्याएन यस्तो जुम्रा भयो भने त भिडियो हेर्छ पुनाउले। अब भोलि पुनमलाई लिएर आउने होला नि, होइन?
आन्टीको नजिकै बस्नु न।
किन मलाई बनाउँछ है? आज भोलि क्यामराम्यान आउँदै आउनु।
यो दुइटा लक्ष्मी लक्ष्मी ठ्याक्कै मिलेको क्या आज, फुसफुस भएको।
भएन हामी त लक्ष्मी अन्टी नै भयो होला।
भएन उता गएर फोटो खिचिआएको, फोटो खिच्न आइज भन्दा नि नमान्ने क्या। के पाउनु र त्यहाँ सबै पाउँछ पैसा भएदेखि।
यहाँ आउन त्यहाँ धेरै पाउँछ है।
हाम्रो जमाना चाहिँ यसपालि 7 दिनको भएर छोटो छोटो छ।
अलि उता जानु देखेन के।
दसैँको ह्याप्पी बर्थडे गाइजहरूलाई।
Happy birthday.
टिका नि नबसेको के गरे
त्यो देसिनी देसिनी
खोइ खोइ
इन्डिया।
कान्छा त टिका लगाएर मजाले खाइरहेको।
चम्चीले खाइरहेको।
हेलो देसिनी,
जापानको नोट पठाइदिनु बुढो। ल पठाउनु त।
के फेरि कसैको छैन के।
मेरो मलाई पठाइदिनु। सेक्ला दिलाएर फेरि
मैले राम्रो
दिदी
आएन त्यो इन्डिया धोतिन जस्तो खा धोतिन।
कहाँ
गोबर लगाएन
होला? ए गोबरै हो दिदी, कोटाउनु त।
सो गाइस टिका लगाइसक्यो, गाइस टिका लगाइसक्यो।
गोबर टाल्ने थियो यार।
टिका नि बसेन कान्छी के गरे हो?
त कति हो र, मजाले मुछ्नु न।
ल यता
ल ल ल, मैले मेरो भाग पकाइदिएँ, तपाईँहरूको भाग दिनु।
ल ल ल ल ल भयो
यति त गरिदिनु सक्छ होला नि।
दिन्न मम्मी।
अलि राम्रो आशीर्वाद दिनु है मलाई।
पर्दैन।
कोसँग लक्ष्मी?
पलाक्नु न अन्त बाउले जस्तो।
हाम्रो मनले दिन्छ
सुन्नु पर्यो नि सबैले, बल्ल बाउले आशिष दिएको ए पुरा भयो भन्छ नि अरूले।
ल बिस्तारै भन्नु।
कान्छी बाउले यस्तो राम्रो अलि माथि लगाइदिनु बाबा टिका, मेरो टिका छोपिन्छ यहाँ।
नचल्न बस्यो
बायाँ बायाँ गर्नु।
धोन
पैसा दे कान्छीलाई पैसा दे कान्छीलाई।
ल यता
के हेरेर हो?
ल अब नाति ल आइदिए मास आइदिए
ल नाति
एकछिन न भएन नि।
त लास्ट हो बाबु, पाला होइन।
आउनु बाबु।
ल बस
बाबु यहीँ उसमा लगाइदिनु,
आउन।
बिचमा चाहिँ खाली राख्ने हो क्या।
कहाँ
कातार नगर्नु है।
अनि आइदिए नानी ल ल म चाहियो
ए कपाल डढे क्या गनायो, ए कपाल डढे क्या गनायो।
म चाहियो। ल
कहाँबाट हो
के गर्ने हौ?
गर्ने भने
ल ल ल
हेर्नु आन्टीले गरे।
अङ्कलले
आन्टीले गरे बस
नाता नाति राम्रो छ अरे चाल कान्छालाई।
Hi hi pic.
बुहारी भन्दा नाता नाति राम्रो छ त।
धेरै धेरै पाउनु है आमाले कान्छी नातिनीलाई हुन्छ नि पका पैसा दिन्छ आमाले हो
के जिस्काएर होला नि?
सनिसके
पैसा दिने आमा हो।
गाउँ
अहिले त यहाँ चाल्या त
So guys, नानीहरूलाई तिजको ह्याप्पी बर्थडे।
जाऊ त। तिजको ह्याप्पी बर्थडे रे।
है पैसा दिन्छ बुढी पक्रो अहिले त पछाडि
होइन ल दिनु पर्दैन पैसा, थेत मलाई
ए
तँलाई मेरो मोबाइल
त्यहाँ
होइन होइन, अहिले सबैजना फोटो खिचेर मात्रै खाने है अहिले कता कता
दिनु, म बाबा
होइन म त खाइहाल्ने पछि
हुन सबैजना बसेर फोटो खिच्ने हो कि थाहा पाएको
पर्दैन कोहीलाई पनि पैसा दिनु मलाई बाइक।
म यसलाई पर्दैन। 18 वर्ष पुगिसकेँ।
18 वर्ष अब त अघि नै आन्टीले 18 वर्ष कटिसक्यो भने त है।
के 18 बुढी बिहे गरिसक्यो
भर्खर 13 पुगे चल्दैन
खै त अब
नाति नातिनीलाई दिने बेला तँलाई दिन्छु या आउँछ।
है।
आन्टी भनेर लगाए उसलाई जस्तो, रोसिकालाई जस्तो।
के सब गोरा आएको त यार, के र
तँ मात्रै हो कालो हामी।
नमस्कार गर बाबा।
फोटो खिचिदिन आइपुग्छ कि भनेको।
बाबा ल ल ल
दशैं ह्याप्पी बर्थडे सन्जु। खैले पैसा हराउँछ टाउकोमा नचेपले म राखिन्छ।
लाग्दैन।
अनि माथि लाउनु न, उहाँ माथि लाउनु अलि।
कपाल माथि गर, खालि टिका लाग्यो कपाल नै बोक्नु।
कपाली काटेर खालि
बाबा के जल्दी पऱ्यो आइलाई।
आमा नातिलाई त आशीर्वाद दिएको थियो, हामीलाई त केही नि भन्थेन अघि त।
हाम्रो नातिले नि दिनको।
ए ल ल ल ल ल
पर्दैन क्या
पर्दैन र नदिनु भयो।
ल ल ल पर्छ हात त
उता दिनु क्या
तनेर भइसक्यो, खुट्टामा धुनु दिनु अब त।
ल बुझ्नु लगाइदिनु त।
यो कपाल काट्ने, यो घर गइहाल्ने रे अब।
बुढाले झन् ज्याला नि उसले
ल ल गाइज गाइज गाइज,
आन्टी हेर्न गाइस।
के हो झालामा ज्याममा पड्काइदिन्छ बच्चाहरूबाट जाँड खाने, आन्टीले खानु पाएन।
आन्टीले खानु पाएन।
यो रहेछ नि त एउटा मेन त,
आज खाइदियो
मलाई पनि दिन्न अलिकति
थप
होइन। ल गाइज ह्याप्पी दसैँ।
साँच्चै खाएको।
ए घुड्के आएँ गाँचे गाँच।
भर्खर भयो होला।
आन्टीले बियर खानुहुन्न? तैँले किन खाएको त ऊ गिलासमा?
हुन्छ नि।
अब टिका लाउनुहुन्न रे सन्जित, पैसा पनि नपाउनु भयो ल। अब घरतिर गएर जाने सुत्ने, खाएर थारा कुद्नु जाने। अब
पैसा त पाएर त्यहाँ लाएर अब सम्झ्यो
ए पैसा
तिमीहरूले खान त्यो
के हो
टिका नलाए नि पैसा मात्रै दिए त भएन।
साल दिदी घरको
पानी हाल्यो नि के गरेर कम चोरेको
जाँड गुलियो ह?
खान।
तपाईँले थाहा हो
होइन, यिनीहरूले खायो त।
गुलियो ह?
मैले ल्याएको मिठो छ के?
मा पैसा के
अँ के अँ छोयो डिब्बामा
गुल्लो पनि छ, चोर पनि छ।
दाल ल्याइदिन त, ल्याइदिनु त आमा। कासिने होइन? गएर कति रुपियाँ दियो? हिजो दिँदैन पैसा, दिएन खाइस। हो
अघि हाल्दै भन्दा नि हाल्दैन, झोला थियो हाल्नु नि भन्नु फेरि।
म
जाँड त स्वाट्टै सकायो यिनीहरूले त। पक्न मैले भिडियो गरेँ क्या, हेर्छ नि अब प्रिन्सिपलले।
पानीहरू हेरेको भन्दा उनीहरूले के खान र
हेरौँ ल
यिनीहरूले
सरले कराउनु न पो।
हामी पिकनिक जाँदा
A few moments later.
Guys, यस्तो के अब यो खुसीको खबर भनौँ कि दुःखको खबर भनौँ होइन, हामीलाई चाहिँ सुतक पर्यो टिका, त्यही भएर चाँडो लगाएको थियो। धन्न घरमा चाहिँ टिका लाएर भ्यायो, अब अन्त लाउन पाएन। नयाँ मान्छे भित्रिएको छ थापा परिवारमा, जे होस् राम्रो भयो। अनि अब 11:53मा थियो सायद हेरेरै बसेको भए त हामी टिका लाउन नि पाउँदैन। छोरा रे, अँ छोरा पायो रे, पहिलाको छोरी अहिलेको छोरा, ल ठिक छ होइन। ल बुहारी नानीलाई कङ्ग्रेचुलेसन, छोरा बुहारीलाई। अब यस्तै छ, नत्र भए त्यही भएर सबैजना दाईहरू चाहिँ जानु भइसक्यो क्या खानासाना खाएर दाई भाउजूहरू चाहिँ। अनि हामी चाहिँ अहिले यता बुढाबुढी अनि म यता छु, म चाहिँ खाना खाएको छुइनँ, अब खाना खाने फोटो टिकटक भिडियो बनाउँदै बस्दै। अनि अब यस्तै हो, अब हामीलाई सुतक पर्यो, अब अन्त टिका लाउन जान पाउँदैन दिनभरि, अब पानी पर्न लागेछ, अब सुतेर बस्ने लाइन साइन आएको छैन। भिडियो कति दिनमा पोस्ट हुने हो थाहा छैन साथीहरू। ल मोबाइलमा चार्ज पनि छैन, मोबाइल अफ हुन लागिसक्यो। लाइन र बिहान 3 बजे 4 बजेबाट काटेको लाइन गएको गइ भयो। के गर्नु, यस्तै भयो दसैँ यसपालि। रमाइलो भन्नु कि नरमाइलो भनौँ फेरि। अनि उस भएपछि त मिल्छ होइन र, 3 दिनपछि त नरन गरेपछि त
4 दिनमा पनि ल्याउँछ अपरेसन गरेको त
4 दिनमा, अनि पूर्णिमा त लाउन पाउला नि।
पाउला त्यो कति दिनमा।
ल पर्खिमा है पूर्णिमा, पूर्णिमा त माइत जाने हो म त।
भिडियो चाहिँ अब मोबाइलमा चार्ज छैन गाइज, अब ढिलो ढिलो आउँछ होला, त्यही पनि हेरिदिनु होला। अब ढिलो ढिलो आए पनि मेरो भिडियो। अस्ति अष्टमीको भिडियो आज दसैँको दिन पोस्ट भए बल्ल अपलोड भए युट्युबमा। यो भिडियो अब कहिले मोबाइल चार्ज गरेर, कहिले लाइन आएर, कहिले नेट चलेर म भिडियो पोस्ट गर्ने। कसले जिते पैसा? 52 पनि रहेछ क्या अझ। ऊ रहेछ त तास कति धेरै।
भाइ आएन हो।
छ त नि अर्को तास खेलाउँ भनेको
खोइ मेरो तास,
उयो आऊ
ल खेलौँ न त अर्को।
भाइ आएन।
खेल्छ अब
बान ओए ओए चल खेल्ने होइन? 52 खेलौँ।
खेल्नु खेल्यो।
खोइ भाइ अङ्कित खोइ त कसले खान्छ है?
के गरे बाढीहरूले
बाबा खानु है नत्र पैसा खाएन।
सञ्जितले खायो भने मलाई एक बोटै।
बासाबाट मैले
दिएँ, मैले देखाएँ,
मिलाइदियो नि के
आमामा
मैले सबभन्दा पुरानो नोट मेरो काका
अझ 50 रुपियाँ
दिन्छु।
मैले
कलर आयो यता कलर।
अर्को
यो साथीहरू यहाँ चाहिँ तास खेलेर रमाइलो, अब कतै जानु छैन, दसैँ मनायौँ यसरी।
होइन यहाँ
हेरौँ
ए झ्याली नगर है, 5-5 रुपियाँमा पनि
रन तेरो
है। खेत दराजमा राख्नु किनेको लुगा।
छोइ तेरो कसले आयो
मैले खाएँ।
मेरो भोट।
काका लाउनु मेरो भोट।
बाबु मेरो पनि पैसा राख्दैन, बोट 5 रुपियाँ राख्न।
किन नखेल्ने? नानी खेल्दैन। ओ नानी, ऊ घर जाऊ,
म खेल्नु खेत म त्यहाँ छ त तास होइन, अहिले अहिले खेल्छु, खेल्नु खेल्नु।
खेल्नु र
दाइ खेलेको
अनि मैले के भने म खेल्नु आयो र म त यस्तो भिडियो पो बनाउन आएको त।
तर पनि खेल्छ म
के भन्दा नि मलाई अलिक झ्याउ लाग्छ हो।
धेरै धेरै खेल्नु पाए पो
यति खेल्नु।
खेल धेरै अब पापा चाहिँ ढुकढुक भएको थाहा छ।
5-5 रुपियाँ। हाम्रो बाबा यस्तो कम त बाटो हाम्रो बाबा हिजोकै गाइस बेलुका तास खेलेको होइन, अनि पुरा आफूले जितेको पैसा चाहिँ लुकाउने रहेछ।
मैले 10 रुपियाँ
अनि पैसा छैन जसले खाए पनि हाल हाल हाल।
एक कप
मैले हाल्दा हाल्दा म बुढिसकेँ। लास्टमा त चुरोट खाने पैसा पुऱ्याइदिएर भने 2-3 पल्ट चुरोट खाने पैसा लुकाइ लुकाइ के यस्तो छ चलाक बुढो।
लातले माथि कुरा गर्छ मैले ए ल ल उठ न
गाइस 5-5 रुपियाँ बोटमा पनि यहाँ झ्याली हुन्छ, पैसा हराउँछ हो त के नि।
नानीले कुरा गर्छ त्यो पनि उनै।
ओइ तास खेल्ने होइन, खेलौँ खै पैसा ल तर म खेल्ने है। ल गाइज अब मोबाइल चार्ज छैन होइन, दिन पनि यस्तो भइरहेको, मोबाइलमा जम्मा 10% चार्ज छ। अब चाहिँ मोबाइल चार्ज गर्छु। लुगा सुगा खोलौँ, अब दशै सक्यो हाम्रो, अब कतै जानु छैन टिका लाउनुलाई, अब बन्द। अब 3 दिन 4 दिनपछि नरन भएपछि मात्रै अब खुलिन्छ, लाइन पनि आएन। अब भिडियो चाहिँ अब पूर्णतका हुन्छ होला, सकेसम्म म चाँडै नै अपलोड गर्ने कोसिस गर्नेछु गाइज। यस्तै भयो आजको भिडियो चाहिँ। ल गाइज अब भिडियो पनि इन गरौँ होला, मोबाइलमा चार्ज छैन, मोबाइल अफ हुने बेला भइसक्यो। सो सबैजनालाई ह्याप्पी दशै। हाम्रो दशै यस्तै भयो, तपाईँहरूको दशै राम्रो होस्, रमाइलो होस्। त्यही भन्दै 2082 सालको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई मेरो अनि मेरो परिवारको तर्फबाट। So happy Dashain guys, bye bye. नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.